सम्पूर्णलाई जय नेपाल। म चित्रसेन अधिकारी, भरतपुर महानगरपालिकाको 14 अधिवेशनको नगर सभापतिको उम्मेदवार। मेरो उम्मेदवारी अहिलेको 14 अधिवेशनमा नेपाली काङ्ग्रेस चितवनको भरतपुर महानगरपालिकालाई पार्टीलाई एक ढिक्का बनाई पार्टीलाई गतिशील र निरन्तरता लानको लागि मेरो उम्मेदवारी हो। र पार्टीमा जुन रूपमा विभिन्न परिस्थितिको सिर्जना भएको छ त्यसलाई एक ढिक्का बनाएर पार्टीलाई अगाडि बनाई आउँदो तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई चितवन जिल्ला भरतपुर महानगरपालिकाको स्थानीय तहदेखि प्रदेश र सङ्घहरूलाई जिताउन नेपाली काङ्ग्रेसको उम्मेदवारी दिनुहुने सम्पूर्णलाई सहयोग गर्ने उद्देश्यले र नेपाली काङ्ग्रेसमा विगतमा रुख चिन्हमा मत हाल्न नपाउने परिस्थिति बन्यो। त्यसलाई मेरो चाहिँ के छ प्रतिबद्ध छ भने नेपाली काङ्ग्रेसका तिनै तहका उम्मेदवारीहरूलाई जिताउनको लागि रुख चिन्हमै मत हाल्नुपर्छ भन्ने जिल्ला लगायत केन्द्रीय तहसम्म समन्वय गरी आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउने मेरो उद्देश्य छ। र उम्मेदवारी किन भन्ने कुरामा विगतको साथीहरूले नेतृत्व रहनुभएको छ, तर भरतपुर महानगरपालिकामा विभिन्न तहमा नेपाली काङ्ग्रेसलाई सक्रिय रूपले कार्यकर्ताहरूलाई एक ढिक्का बनाउने परिस्थिति पनि रहेन। त्यसलाई एक ढिक्का बनाई र पार्टीलाई र अग्रजहरूको सम्मान र पार्टीमा लागेका साथीहरूलाई सम्हालेर लिएर जाने उद्देश्यको साथ मेरो निर्वाचन हो। पार्टीलाई समय समय अवधिमा प्रशिक्षण पनि कार्यकर्ताहरूको बिचमा 29 वार्डमा भरतपुर महानगरपालिकाको 29 वार्डमा सङ्गठनको विस्तार गर्नेको लागि प्रशिक्षण लगायतका विभिन्न तहका कार्यक्रम सञ्चालन गर्ने पार्टीका कार्यकर्ताहरूलाई अद्यावधिक यो मेरो कार्यकालमा मैले जब विजय भइसकेपछि नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरूको अद्यावधि अहिलेसम्म राखिएको छैन, त अद्यावधि पनि राख्ने कुरो छ, गर्ने छ। टोल विकास लगायत पार्टीका वार्ड तहमा अथवा बेला बखतमा हामीले समय समय एउटा क्यालेन्डर, प्रशिक्षणको क्यालेन्डर गरी निरन्तर तालिम तथा प्रशिक्षण दिने कार्यक्रम छ। र पार्टी कार्यालय चितवनको अत्यन्तै साँघुरो अवस्था भएको हुनाले नेपाली काङ्ग्रेस चितवन पार्टी कार्यालयमा जिल्ला अब विजय प्राप्त गर्ने जिल्लादेखि क्षेत्र नगरलाई समन्वय गरी र नगरपालिका आफ्नो महानगरपालिकाको पार्टी कार्यालय पनि त्यसैभित्र अट्ने गरी त एउटा तालिम प्रशिक्षणहरूको समन्वय गरी सबैलाई समन्वय गरी एउटा पार्टी कार्यालयको मध्य भरतपुर महानगरपालिकाको मध्य भागमा पार्किङ सहितको र विभिन्न भातृ सङ्गठनहरूलाई पनि पार्टी कार्यालयको स्थापना हुने गरी पार्टीलाई राख्न सक्ने गरी त्यसको समन्वय गर्ने कुरा म पनि मेरो विशेष जोड हुनेछ। त्यसै कारणले विगतमा धेरै बैठकहरू पनि बस्न नसकेकोले हिसाबले मैले निरन्तरता नियमित बैठक राख्ने, पार्टीका अग्रज नीति तथा कार्यक्रमलाई अनुसरण गर्ने र त्यसै अनुसरण पार्टीको नीति तथा कार्यक्रमलाई आफूले आफै विजय भइसकेपछि त्यसलाई निरन्तर लाने पनि मेरो प्रतिबद्ध छ। र नेपाली काङ्ग्रेस चितवनले निर्वाचित भएका सम्पूर्ण उपमेयर सहितको वडाध्यक्षको टोलीबाट मलाई दलीय नेताको भरतपुर महानगरपालिकामा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीलाई यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, भएको छ। त्यो जिम्मेवारी अनुसारले मैले अहिले पनि त्यही जिम्मेवारीलाई वहन गर्दै आएको छु। र नगर सभापतिको उम्मेदवार किन भन्ने विषयमा म अब जिल्ला कार्य समितिको सदस्य पनि र भरतपुर महानगरपालिकाको दलीय नेताको हिसाबले मेरो उम्मेदवारी अहिलेको 14औं महाधिवेशनमा पार्टीको लागि नगर सभापति नै उपयुक्त हो भन्ने मेरो विश्लेषण र ठहर भएर मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। यो सबैलाई मिलाएर लिएर जानेको लागि नेपाली काङ्ग्रेसको जो नगर सभापतिको उम्मेदवार हो, त्यस कारणले मैले यहाँहरू सम्पूर्णलाई मेरो विजय गराइदिनु हुनेछ र त्यो जिम्मेवारी प्राप्त भएपछि मैले पार्टी सङ्गठन मेरा विगतको इतिहासहरू पनि यहाँहरूलाई थाहा छ। पछि गर्ने कामभन्दा पनि वर्तमान र विगतमा काम गरेको एउटा आफू सधैँ सामाजिक र राजनीतिक नै मेरो पृष्ठभूमि भएर आएको लाभ लगभग 32-33 वर्ष भइसकेको छ। त्यस कारणले म 54 सालको बहुदल प्राप्ति भइसकेको 54 सालको पनि पार्वती गाविस साबिकको म वडाध्यक्ष पनि निर्वाचित भएको थिएँ र त्यस बखत पनि मैले काम गरेँ र पार्टीका हरेक तहका आन्दोलन अथवा सहभागिता मेरो निरन्तरता रहिरहेको छ र म पार्टी र सामाजिक कार्यकर्ताको रूपले विभिन्न सङ्घ संस्थाको नेतृत्व पनि आफ्नो स्थानीय तहमा गर्दै र हाल त्यो हिसाबले नगर सभापतिको उम्मेदवार दिएको छु। यहाँहरूले मेरो विशेष मूल्याङ्कन गरी र यहाँ सम्पूर्णले पक्कै पनि मलाई विजय गराउनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। यहाँहरू सम्पूर्णलाई पुनः जय नेपाल टक्राउन चाहन्छु। हस्त जय नेपाल।